प्रतिकूल समयका बावजुद पनि हामीले आज यी विभिन्न पाँचवटा मुद्दालाई समावेश गरेर चाहिँ आज हामीले यहाँ ब्यानरहरू टाँसेका छौँ। हाम्रा नेताहरू सधैँ हवाई मार्गमा मात्रै सीमित भएका मात्रै देखिए, आवत जावत भएका मात्रै देखिए, तर सुदूरपश्चिमको वास्तविक समस्या के हो भन्ने कुरा चाहिँ नेताहरूले चाहिँ नबुझेको स्थिति हामीले महसुस गरेका छौँ। विगत लामो समयदेखि हामी आन्दोलनमा होमियौँ। हामीले रचनात्मक हिसाबले सुदूरपश्चिममा एउटा मेडिकल शिक्षा चाहिँ चाहियो, त्यो संस्थान चाहिँ एउटा गेटामा बनेको शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयका रूपमा चाहिँ अगाडि बढाउनु पर्यो भनेर हामीले विभिन्न आन्दोलनका कार्यक्रमहरू राख्यौँ। यही वर्षमा देशभरिका 25वटा कलेजहरूमा चाहिँ मेडिकल शिक्षा अध्ययनका खाकाहरू आए, तर पनि हाम्रो जुन चाहिँ स्वास्थ्य विज्ञान विश्वविद्यालयको खाकालाई अलग्गै पाटो हो भनेर यो पन्छाउने कोसिस भएको छ। यो विधेयक चाहिँ समितिमा अड्किएको अवस्था छ। हामी सुदूरपश्चिमवासीहरूको एउटै आवाज छ, छिटोभन्दा छिटो यो विधेयकलाई पारित गरेर यथाशक्य सुदूरपश्चिममा चाहिँ मेडिकल शिक्षाको शुभारम्भ हुनुपर्छ भनेर हामी चाहिँ आज गेटाको यो गेटमा ब्यानर लगाउने कार्यक्रममा उपस्थित भएका छौँ। हामी खबरदारी गर्न चाहन्छौँ, यो गेटबाट प्रवेश गर्ने हरेक नेतागणहरू कृपया यो बोर्डलाई ध्यान दिएर हेरिदिनु होला, अवलोकन गरिदिनु होला। यहाँका सुदूरपश्चिमवासीका मागहरूलाई चाहिँ एउटा ध्यानमा राखिदिनु होला भनेर त्यो चाहिँ नजर पर्छ कि भनेर चाहिँ हामीले यो चाहिँ बोर्ड यहाँ राखेका छौँ। हस्, धन्यवाद।
सुदूरपश्चिममा पहिलो पटक स्वतन्त्र रूपमा युवाहरूले चालेको यो आन्दोलन आज वर्षौँ बितिसक्दा पनि सम्बन्ध भएको छैन। हाम्रो भनाइ एउटै मात्र छ, देशभरिमा 25वटा मेडिकल कलेज बनिसक्दाखेरिमा सुदूरपश्चिममा एउटा पनि किन बनेन? देशभरिमा 6वटै प्रदेशमा चाहिँ मेडिकल कलेज प्रतिष्ठान भइसक्दाखेरिमा सुदूरपश्चिममा एउटा पनि किन बनेन? यसको जिम्मेवार को हो? र हामीले ब्यानरमा पनि त्यो लेखेका छौँ, हाम्रो ब्यानर पछाडि छ। हामी सुदूरपश्चिममा शहीद दशरथ चन्द राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालय होस् भनेर आन्दोलनमा छौँ र त्यो विधेयक अट्किएको छ समितिमा। त्यो विधेयकलाई अगाडि बढाउने जिम्मेवारी कसको हो? के सुदूरपश्चिममा कोही प्रधानमन्त्री भएको छैन? के सुदूरपश्चिममा कोही मन्त्री भएको छैन? हाल सांसद छैन भनेर क्वेसन गर्नका लागि आज एयरपोर्टको गेटको अगाडि हामीले ठुला ब्यानरहरू लगाएर आज हामीले विरोध गरेका छौँ। हाम्रो भनाइ एउटै मात्र छ, गेटामा शहीद दशरथ स्वास्थ्य विज्ञान विश्वविद्यालयमा तत्काल 300 शय्याको अस्पताल सुरु गर, यसै साल गर्नुपर्छ। 50 शय्याको अस्पताल सुरु गरेर त्यो पनि भन्सार गराएर यो के गर्नु खोजेको हो? यसको उत्तर आजै सुदूरपश्चिम नेताहरूले आफ्नो मञ्चबाट दिनुहुन समेत म आग्रह गर्न चाहन्छु। अर्को कुरा, 7 अरबको लगानीमा 36वटा ठुला भवनहरू बनेका छन्, 77 बिघा जग्गा छ, आज गिज्जाइरहेका छन्। सुदूरपश्चिम मेडिकल कलेज खै भनेर 12 पास गरेका, साइन्स पास गरेका विद्यार्थीहरू आज खोज्दैछन् सुदूरपश्चिम नेताहरूलाई। उहाँहरू कहाँ हराउनु भएको छ? हामीले दूरबिनले खोज्नुपर्ने हो कि उहाँहरू आफै आउनुहुने हो? यो कुराका साथ आज हामीले यो ब्यानर लगाएर पटक पटक सबै खालका आन्दोलनहरू हामीले सम्पन्न गरिसकेका छौँ र आज पनि आग्रह गर्छौँ, अझै पनि सुनिएन भनेपछि हिजो यही मेडिकल विश्वविद्यालय लागि, यही मेडिकल कलेजका लागि हामीले जुन किसिमको आन्दोलन गरेका थियौँ, फेरि सडकमा आएर फेरि सुदूरपश्चिम बन्दको आह्वान गर्नु पर्ला। त्यो कारणले तत्कालै त्यो विधेयकलाई सम्बोधन गरेर यसै पालि 2140 जो तपाईँहरूले मेडिकल विद्यार्थी पढ्नेका लागि जो अरू मेडिकल कलेजमा ठाउँ दिनुभएको छ, सुदूरपश्चिममा यसै पालि कसरी हुन्छ? यो पढाइको मात्रै व्यवस्था होइन, 300 सयको अस्पताल सुरु गरेर र यो मेडिकल विश्वविद्यालयको पारित गर्नका लागि आग्रह गर्दै हामी आन्दोलनमा छौँ। आज हामीले गेटाको एयरपोर्टमा 4वटा मुद्दा मात्र लिएर हामी।